संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच छलफल। संविधान संशोधन प्रस्ताव यथाशीघ्र दर्ता गराउने कंग्रेसको मधेसी मोर्चालाई आश्वासन। कंग्रेस नेताले भागबण्डाका आधारमा पदाधिकारी चयन गर्दै तरुण दलको महाधिवेशन सकियो। अध्यक्षमा जितजङ, महासचिवमा भूपेन्द्र जङ र कोषाध्यक्षमा विद्वान गुरुङ चयन। सङ्खुवासभामा स्थानीय निकाय पुनर्संरचनाका विषयमा प्रहरी र असन्तुष्ट प्रदर्शनकारीबीच झडप हुँदा 15 जना घाइते, अन्य जिल्लामा पनि आन्दोलन। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका उच्च जोखिममा रहेको राष्ट्रसङ्घको भनाई। तत्काल कदम चाल्न सहायता संस्थालाई अपिल। र मलेसियामा सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोली स्वदेश फिर्ता, नगर परिक्रमा गराउने तयारी। नमस्कार, कान्तिपुर डायरीमा सुरजसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेस र संघीय लोकतान्त्रिक गठबन्धनका शीर्षस्थ नेताबीच संविधान संशोधनको विषयमा छलफल भएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कंग्रेस सभापति देउवाले संविधान संशोधनका बारेमा प्रधानमन्त्रीसँग छलफल गरेर यथाशीघ्र प्रक्रिया अगाडि बढाउने आश्वासन गठबन्धनका नेताहरूलाई दिनुभएको थियो। गठबन्धनले संविधान किस्ता किस्तामा संशोधन गर्नुको औचित्य नभएको भन्दै प्रमुख प्रतिपक्षलाई समेत सहमतिमा ल्याएर संविधान संशोधन गर्नुपर्ने बताएको गठबन्धनका नेता अशोक राईले बताउनुभयो। संघीय गठबन्धनले विगतमा भएका सहमति कार्यान्वयन नगरिए आफूहरू आन्दोलनमा जाने चेतावनी दिएका थिए। कंग्रेस सभापति देउवाले भातृ संगठनको चुनावमा व्यस्त भएकाले प्रक्रिया अगाडि बढाउन नपाएको भन्दै एमाले लगायतका अन्य दलसँग छलफल गरेर संविधान संशोधन दर्ता प्रक्रिया अगाडि बढाउने बताउनु भएको थियो। संसदको सबैभन्दा ठूलो दल कंग्रेसले संविधान संशोधनमा सहमति जनाए पनि अन्तर्वस्तुबारे भने ठोस धारणा बनाउन सकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच संविधान संशोधनका विषयमा आज छलफल भएको छ। नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद भवनमा भएको छलफल सकारात्मक भएको बताइएको छ। भेटमा प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलका माग सम्बोधनका लागि संविधान संशोधन गरेर अघि बढ्नुको विकल्प नभएको भन्दै एमाले अध्यक्ष ओलीलाई सहमतिमा आउन आग्रह गर्नुभएको थियो। अध्यक्ष ओलीले कुन कुन धारा किन संशोधन गर्नु परेको हो भन्ने बारे स्पष्ट पार्नुपर्ने दोहोर्याउनु भएको थियो। एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै आएको छ। प्रदेशको सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन प्रस्ताव संसदमा लैजान सरकारले प्रयास गरिरहे पनि राजनीतिक सहमति जुट्न सकेको छैन। संघीय गठबन्धनले 15 दिनभित्र प्रस्ताव ल्याउन अल्टिमेटम दिएको छ।
कंग्रेस शीर्ष नेताहरूले सहमतिमा नेतृत्व चयन गर्दै तरुण दलको पोखरामा जारी महाधिवेशन आज सम्पन्न भएको छ। महाधिवेशनले सभापति शेरबहादुर देउवा निकट जितजङ बस्नेतलाई अध्यक्षमा चयन गरेको छ। उपाध्यक्षमा कृष्णप्रसाद सिटौला समूहका उत्तम कुमार चापागाई, महासचिवमा नेता रामचन्द्र पौडेल समूहका भूपेन्द्रजङ शाही र कोषाध्यक्षमा देउबा समूहकै विद्वान गुरुङलाई चयन गरिएको छ। महाधिवेशन प्रतिनिधिलाई घर पठाएर कंग्रेसका शीर्षस्थ नेताले कार्यसमितिमा बाँडफाँड गरी टुङ्गो लगाएका हुन्। यद्यपि सबै कार्यसमिति चयन हुन भने सकेको छैन। पोखरामा आज आयोजना गरिएको पत्रकार सम्मेलनमा कंग्रेस केन्द्रीय सदस्य एवं निर्देशक समितिका संयोजक बालकृष्ण खाँडले बाँकी पदाधिकारी र सदस्य केन्द्रीय निर्देशन समितिको आगामी बैठकबाट टुङ्गो लगाउने बताउनुभयो। महाधिवेशनबाट 61 सदस्यीय कार्यसमितिलाई बढाएर 95 सदस्यीय बनाइएको छ।
व्यवस्थापिका संसदको बैठक आज शोक प्रस्ताव पारित गर्दै पर्सीसम्मका लागि स्थगित भएको छ। आज बसेको संसद बैठक माओवादी केन्द्रका सांसद भक्ति प्रसाद पाण्डेको निधनमा शोक प्रस्ताव पारित गर्दै पर्सि शुक्रबार 1 बजेसम्मका लागि स्थगित भएको हो। क्यान्सर रोगबाट पीडित पाण्डेको गत सोमबार ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा निधन भएको थियो। शोक प्रस्ताव पारित गरेको दिन अन्य कार्यसूचीमा प्रवेश नगर्ने संसदीय व्यवस्था अनुसार बैठक स्थगित भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2074 माघ 7 गतेभित्र नै तिनै तहको निर्वाचन सम्पन्न गरेर नेपालको शान्ति प्रक्रिया र राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने बताउनु भएको छ। नेपाल ट्रान्जिसन टु पिस इन्स्टिच्युटले राजधानीमा आज आयोजना गरेको अन्तर्राष्ट्रिय शान्ति सम्मेलनमा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो।
अहिलेको राजनीतिक शान्ति शक्ति सन्तुलन र परिस्थितिका आधारमा संविधानको स्वीकार्यता फराकिलो बनाएर अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ थियो। उहाँले विश्वमा शान्ति प्रक्रियाका विभिन्न मोडेल भए पनि नेपालको जस्तो मौलिक र सफल शान्ति प्रक्रिया विश्वमा कमै भएको जिकिर गर्नुभयो।
व्यवस्थापिका संसदको विकास समितिले सरकारलाई दिएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरी 15 दिनभित्र प्रतिवेदन संसदमा पेश गर्ने भएको छ। समितिले सिंहदरबार स्थित आफ्नै सभा हलमा पत्रकार सम्मेलन गरी निर्देशन कार्यान्वयनको अवस्था फितलो देखिएकाले अनुगमन गरी प्रतिवेदन पेश गर्ने तयारी गरेको जनाएको हो। पत्रकार सम्मेलनमा समितिका सभापति रविन्द्र अधिकारीले संसदीय नियमावलीमा रहेर अनुगमन गरी कार्यान्वयन भए धन्यवाद दिने, नत्र संसदमै सम्बन्धित मन्त्रीबाट जवाफ माग्ने बताउनुभयो। उहाँले संसदप्रति सरकार जवाफदेही हुनुपर्ने उल्लेख गर्नुभयो। सरकारको काम कमजोरीका कारण निर्देशन कार्यान्वयन फितलो देखिएको समितिको ठहर छ। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालयसँग सम्बन्धित विकास निर्माणका कामलाई प्रभावकारी बनाउन निर्देशन दिँदै आएको छ।
एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधानको सफल कार्यान्वयनका लागि दलीय एकता आवश्यक रहेको बताउनु भएको छ। आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी पूरा गर्न दलहरू एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। इलाममा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका काम प्रभावकारी र समावेशी ढङ्गले अघि बढिरहेको दावी गर्नुभयो। खनाल इलाम क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। फरक प्रसङ्गमा नेता खनालले चिया खेतीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष पहल सुरु भएको जानकारी दिँदै इलामको पहिचान चियालाई अर्ग्यानिक अभियानमा लगेर विश्व बजारमा पुर्याउन सके देशकै आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कुवेत स्थित नेपाली दूतावासले समस्यामा परेका 17 घरेलु कामदारलाई उद्धार गरी आज स्वदेश पठाएको छ। दूतावासले सम्पर्कमा आएका घरेलु कामदारलाई सेल्टरमा राखेर स्वदेश पठाएको हो। विभिन्न समयमा दूतावासमा आएका पीडित कामदारलाई आवश्यक प्रक्रिया पूरा गरी कुवेतबाट नेपाल पठाएको कुवेतका लागि नेपाली राजदूत यज्ञबहादुर हमालले बताउनुभयो। दूतावासको आग्रहमा डिपोर्टेसन विभागका अधिकारीले कामदारका लागि स्पोन्सरबाट टिकट जुटाइदिएको थियो भने राहदानी नभएका कामदारलाई ट्राभल डकुमेन्ट जारी गरेको राजदूत हमालले जानकारी दिनुभयो। उहाँले तलब नपाएका, श्रम शोषण भएका र मानसिक यातना पाएका घरेलु कामदारलाई कुवेतको सरकारी सेल्टर र केहीलाई दूतावासकै सेल्टरमा राखिएको बताउनुभयो। सरकारले कुवेतमा घरेलु कामदारमा जान प्रतिबन्ध लगाए पनि तेस्रो बाटो भएर जाने गरेका छन्। कुवेतमा हाल झण्डै 24,000 घरेलु कामदार कार्यरत रहेको राजदूत हमालले बताउनुभयो।
सङ्खुवासभाको ममलिङमा स्थानीय निकाय पुनर्संरचनामा असन्तुष्टि जनाउँदै विरोध प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएका छन्। जिल्लाको मामलिङ आँखीभुइँ र तामाफोक गाविस मिलाएर धर्मदेवी नगरपालिकाको केन्द्र मामलिङलाई बनाउन माग गर्दै स्थानीय आन्दोलित भएका हुन्। विरोधमा उत्रिएका स्थानीयले एउटा यात्रु बसमा तोडफोड गरेपछि स्थिति नियन्त्रणमा लिने प्रयासमा प्रहरीले लाठीचार्ज गरेको थियो। सो क्रममा दुई पक्षबीच केही बेर झडप भएको थियो। प्रहरीले 4 राउन्ड अश्रुग्यास र सशस्त्र प्रहरीले 9 राउन्ड हवाई फायर समेत गरेको थियो। स्थानीयले प्रहार गरेको ढुङ्गा लागेर प्रहरी जवान लक्ष्मण बस्नेत समेत घाइते भएको प्रहरीले जनाएको छ। यस्तै डोल्पाको लिकु र पहाडा गाविसलाई मिलाएर छुट्टै बिजुली डाँडा गाउँपालिका बनाउनु पर्ने माग गर्दै स्थानीय विरोधमा उत्रिएका छन्। त्रिपुराकोट, ला र सु गाविससँगै लिकु र पहाडालाई पनि मिलाएर त्रिपुरा सुन्दरी नगरपालिकामा गाभ्दा आफूहरूलाई असुविधा हुने उनीहरूको भनाइ छ। दुई गाविसका स्थानीयले आज छुट्टै गाउँपालिकाको माग गर्दै जिल्ला प्राविधिक सहयोग समितिमा ज्ञापन पत्र समेत बुझाएका छन्।
सर्वोच्च अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 4 जना आयुक्तको नियुक्ति कानून सम्मत नभएको भन्दै रिट दायर भएको छ।
दक्ष बहादुर छेत्रीले आयुक्तहरू दीप बस्न्यात, नवीन कुमार घिमिरे, गणेश राज जोशी र सावित्री थापा गुरुङ विरुद्ध रिट दायर गर्नुभएको हो। रिटमा ती आयुक्तको नियुक्ति अन्तरिम संविधानको धारा 192 को उपधारा 5 बमोजिम नभएको जिकिर गरिएको छ। यस्तै संविधानको धारा 46 र 133 बमोजिम उत्प्रेषकको आदेशले नियुक्ति बदर गर्न रिटमा माग गरिएको छ। साथै रिटमा निलम्बित अख्तियार प्रमुख आयुक्तको नियुक्ति कानून सम्मत नभएको भन्ने मुद्दासँगै यो रिट समेत राख्न माग गरिएको छ।
शिक्षा मन्त्रालयले आगामी माघ मसान्तभित्र देशभरका सामुदायिक विद्यालयमा नयाँ व्यवस्थापन समिति अनिवार्य गठन गर्न निर्देशन दिएको छ। सरकारले शिक्षा ऐनमा आठौं संशोधन गर्दै नयाँ व्यवस्थामा समितिका सदस्य मध्येबाट अध्यक्ष चयन गर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि समितिको अध्यक्ष प्रत्यक्ष निर्वाचित हुने व्यवस्था थियो। ऐनको दफा 12 बमोजिम विद्यमान व्यवस्थापन समितिको छनौट प्रक्रिया परिवर्तनसँगै अवधि सकिएकाले आगामी माघ महिनाभित्र नयाँ व्यवस्थापन समिति गठन गर्न मातहतका निकायलाई मन्त्रालयले निर्देशन दिएको हो। शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलले सर्वोच्च अदालतले समेत समिति पुनर्गठनका लागि बाटो खोलिदिएकाले ऐन कार्यान्वयनमा सहज भएको बताउनुभयो। कार्यकाल पूरा नहुँदै ऐनले आफूहरूलाई विघटन गराएको भन्दै केही व्यवस्थापन समितिले दायर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्चले गत कार्तिक 9 गते नै नयाँ व्यवस्था अनुसार अगाडि बढ्न आदेश दिएको थियो। माघभित्र समिति पुनर्गठन नभए विद्यालयलाई तोकिएको अनुदान रोक्का हुने विभागले जनाएको छ।
डोटीको छतिवाना 8मा मिनी ट्रकको ठक्करबाट एक बालकको मृत्यु भएको छ। जोगबुढाबाट धनगढी आउँदै गरेको मिनी ट्रकले ठक्कर दिँदा 2 वर्षीय सुशान्त रावलको मृत्यु भएको हो। मिनी ट्रक चालक फरार रहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय बुडर डोटीले बताएको छ। यसैबीच महोत्तरीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। ज 4 प 20 18 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मेघनाथ गोरहन्ना 1का 35 वर्षीय सिकन्दर शाहको मृत्यु भएको हो। जनकपुरबाट घरतर्फ जाँदै गर्दा ग्राभेल बाटोबाट खेतमा खसेको र उनको मृत्यु भएको प्रहरीले बताएको छ।
पोखराको मणिपाल मेडिकल कलेजमा झन्डै 3 महिनादेखि अवरुद्ध एमबीबीएसको अध्ययन भोलिबाट पुनः सुरु हुने भएको छ। आन्दोलनरत प्राध्यापक, अध्यापक र कलेज प्रशासनबीच आज 4 बुँदे सहमति भएपछि पढाइ सुरु हुने भएको हो। तलब वृद्धि करारका शिक्षकको स्थायी र सार्वजनिक विधामा गरेको कामको अतिरिक्त पारिश्रमिक पाउनुपर्ने माग गर्दै प्राध्यापक अध्यापकले गत भदौ 6 गतेदेखि अध्यापन ठप्प पारेका थिए। समय सापेक्ष रूपमा तलब वृद्धि गर्न करार शिक्षकको स्थायी प्रक्रिया अघि बढाउन कलेज प्रशासन सहमत भएको छ। कलेजमा नेपाली र सार्क राष्ट्रियका करिब 300 विद्यार्थी अध्ययनरत छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। सल्यानमा 2 वर्ष मुनिका 10,000 बालबालिका मध्ये 272 जना कुपोषणको शिकार भएको पाइएको छ। जिल्लामा सञ्चालित पोषण सम्बन्धी सुहारा तथा खाद्य कार्यक्रमले गरेको अध्ययनमा 43 जना बालबालिकामा कडा खालको कुपोषण र बाँकी 229 विशेषतः खानपिनको अभावका कारण गाउँघरका बालबालिकामा कुपोषण देखिएको कार्यक्रमका पोषण कार्यक्रम संयोजक अरुण दाहालले बताउनुभयो। स्थानीयको विरोधका कारण सुनचौर र निकालचुलामा निर्माणाधीन सडकको काम 6 महिना यता रोकिएको छ। स्थानीयले आफ्नो घर भत्किने भन्दै निर्माणमा रोक लगाएपछि 1 किलोमिटर जति खनेर बिचैमा छाडिएको सडकमा आवत जावतमा समस्या भएको छ। गाउँमा कोही बिरामी परे बोकेर अस्पताल लैजानुपर्ने बाध्यता रहेको निर्माण समितिका अध्यक्ष शेरबहादुर विकले बताउनुभयो। जिल्ला विकास समितिले सडक निर्माणका लागि दिएको 20 लाख रुपियाँ अनुदान समेत निर्माण हुन नसकेपछि फिर्ता गएको छ। यो वर्ष जिल्लामा उत्पादित अदुवाले भाउ नपाएपछि किसान चिन्तित बनेका छन्। असोजसम्म बिक्री भइसक्नुपर्ने अदुवा किन्न अहिलेसम्म पनि व्यापारी नआएपछि जिल्लामा उत्पादित अधिकांश अदुवा बारीमै थन्किएका छन्। गत वर्ष प्रति किलो 60 रुपियाँमा बिक्री भएको अदुवा यो वर्ष 20 रुपियाँमा पनि बिक्री नभएको किसानहरूको गुनासो छ। अदुवा बिक्रीका लागि बजारको व्यवस्था मिलाउन उनीहरूले जिल्ला कृषि विकास कार्यालयलाई आग्रह समेत गरेका छन्।
दलित विकास समाज संस्थाले सल्यानका 7वटा बाल विकास केन्द्र र 18वटा विद्यालयलाई 10 लाख मूल्य बराबरको शैक्षिक सामग्री वितरण गरेको छ। सेभ the चिल्ड्रेनको सहयोगमा जिल्लाको दार्माकोट, भलचौर, ढाकाडाम र जिमाली स्थित विद्यालयमा कार्पेट, कुसन, राउन्ड टेबल, जुत्ता, किट बक्स लगायतका सामग्री वितरण गरिएको हो। बाल विकासमा प्रति विद्यार्थी 15,000 र विद्यालय स्तरलाई 20,000 का दरले शिक्षण सामग्री प्रदान गरिएको कार्यक्रम संयोजक विमला सुवेदीले बताउनुभयो। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आन्तरिक राजस्व विभागले कर दिवसका अवसरमा आज विभिन्न विधाका 15 उत्कृष्ट करदातालाई पुरस्कृत गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा विभागले सबैभन्दा बढी कर तिर्ने सूर्य नेपाल प्राली, निर्यात कम्पनीका तर्फबाट बढी कर तिर्ने डाबर नेपाल, बढी कर तिर्ने विशेष उद्योग युनिलिभर नेपाल र पशुजन्य उद्योगका तर्फबाट ओम सावर फिड इन्डस्ट्रिजलाई पुरस्कृत गरेको हो। यस्तै बढी कर तिर्ने राष्ट्रिय सहकारी बैङ्क, छिमेक लघु वित्त company, Nabil bank, life insurance corporate तथा आइएमई लिमिटेड पनि पुरस्कृत भएका छन्। पर्यटन व्यवसायबाट तारागाउँ रिजेन्सी होटल, व्यापार व्यवसायबाट सिप्रादी ट्रेडिङ लिमिटेड, साना करदाता मध्येबाट सिवेक अस्पताल प्राली, व्यक्तिगत मध्येबाट सिद्धार्थ शमशेर जबरा र कर कार्यालयका दर्ता भएपछि हालसम्म सबैभन्दा बढी कर तिर्ने नेपाल दूरसञ्चार प्राली कम्पनीलाई पनि पुरस्कृत भएका छन्। गौरवका साथ कर तिरौँ समृद्ध यसलाई पुनः सुन्नुहोला। गौरवका साथ तिरौँ कर समृद्ध राष्ट्र हाम्रो रहर नारासहित विभिन्न कार्यक्रम गरी आज पाँचौं राष्ट्रिय कर दिवस मनाइएको छ।
धनकुटामा यस वर्ष सुन्तला उत्पादनमा 20% वृद्धि भएको छ। फुल फुल्ने, चिचिला लाग्ने र दानाको वृद्धि हुने समयमा पर्याप्त वर्षा भएकाले पकेट क्षेत्र घोषित स्थानमा गत वर्षभन्दा सुन्तला उत्पादन राम्रो रहेको जिल्ला कृषि विकास कार्यालय धनकुटाले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 3.1 अङ्कले ओह्रालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.18% ह्रास आई 1698.90 अङ्कमा पुगेको छ। गत आइतबार र सोमबार लगातार उकालो लागेको बजार परिसूचक हिजो र आज घटेको छ। कुल 134 कम्पनीको 4691 कारोबारबाट 1 अर्ब 19 करोड 54 लाख 78 हजार रुपैयाँको सेयर कारोबार भएको छ, जसमा 10,07,027 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबारमा होटल, वित्त, बिमा र नेपाल टेलिकम आबद्ध अन्य समूहको परिसूचक उकालो लागेको छ भने बैंकिङ, विकास बैंक र जलविद्युत समूहको परिसूचक ओह्रालो लागेको छ। कारोबारमा क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.56 अङ्कले घटेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय विदेश मन्त्री सुषमा स्वराजको मृगौला फेल भएको छ। नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना भएकी स्वराजले आज बिहान ट्विट गर्दै आफ्नो मृगौला खराब भएको जानकारी दिँदै मृगौला प्रत्यारोपणका लागि परीक्षण भइरहेको बताउनु भएको छ। उहाँको उपचारमा अस्पतालका प्रोफेसर डाक्टर बलराम एरन लगायतको टोली खटिएको छ। मधुमेहबाट समेत पीडित स्वराजले केही दिनदेखि एम्स अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँलाई 20 वर्षदेखि मधुमेहको समस्या रहेको चिकित्सकहरूले बताएका छन्।
द्वन्द्वग्रस्त नाइजेरियामा भोकमरीका कारण 75,000 भन्दा बढी बालबालिका मृत्युको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। त्यहाँका 1 करोड 40 लाख जनतालाई तत्काल मानवीय सहायता आवश्यक रहेको नाइजेरियाका लागि राष्ट्रसङ्घीय सहायता संयोजक पेटर लडबर्गलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही सङ्गठन बोको हरामको किल्ला मानिएको नाइजेरियाको उत्तरी क्षेत्रमा 4 लाख बालबालिकालाई तत्काल मानवीय सहायता आवश्यकता रहेको पेटरले बताउनुभयो। नाइजेरियामा देखिएको सङ्कट समाधानका लागि राष्ट्रसङ्घ समक्ष पर्याप्त सहायता रकम समेत नरहेको उहाँको भनाइ छ। राष्ट्रसङ्घले 2017 सम्मका लागि मानवीय सहायता पर्खाइमा रहेका 1 करोड 40 लाख सर्वसाधारणको पहिचान गरेको छ। नाइजेरियामा पत्रकार सम्मेलनमा पेटरले भन्नुभयो, द्वन्द्वबाट प्रभावित 4 लाख बालबालिका मध्ये भोकमरीका कारण 75,000 बालबालिका मृत्युको जोखिममा छन्। उनीहरूको भविष्यलाई गम्भीर रूपमा लिएर तीव्र कदम चाल्न समेत उहाँले सहायता एजेन्सीहरूलाई आह्वान गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कप फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। एक वर्षभित्र अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्न सफल फुटबल टोली मालिन्दो एयरको विमानबाट केही बेर अघि काठमाडौँमा उत्रिएको हो। एसियाली फुटबल महासंघ एएफसीले आयोजना गरेको आधिकारिक प्रतियोगितामा पहिलो पटक उपाधि जितेर इतिहास रच्न सफल नेपाली टोलीको स्वागत र सम्मानका लागि अखिल नेपाल फुटबल संघ एन्फाले विशेष तयारी गरेको छ। खेलाडीको स्वागतका लागि त्रिभुवन विमानस्थलमा बाजा गाजासहित खेलप्रेमीहरू पुगेका छन्। एन्फाले खेलाडीको सम्मानमा नगर परिक्रमा गराउने तयारी गरेको छ। एयरपोर्टबाट निकाल्ने विजय जुलुस गौशाला, 32 पुतली, मैती देवी, पुतली सडक, न्यू रोड, त्रिपुरेश्वर, कुपोन्डोल, पुलचोक, मङ्गलबजार, ग्वारको हुँदै ललितपुरको एन्फा कम्प्लेक्समा गएर समापन हुनेछ। खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 3 लाख रुपैयाँ दिने सरकारले प्रारम्भिक घोषणा गरेको छ। मकाउलाई पराजित गर्दै नेपालले सोलिडारिटी कपको उपाधि उचालेको हो। वर्षको सुरुमा बङ्गबन्धु गोल्ड कप र सागमा पुरुषतर्फ स्वर्ण जितेको नेपालले अन्तर्राष्ट्रिय उपाधिमा ह्याट्रिक गर्दै अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हात पारेको हो।
विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा ब्राजिल शीर्ष स्थानमा कायमै छ भने अर्जेन्टिनाले पछिल्लो खेलमा जित निकालेको छ। लगातार छैठौं जित निकाल्ने क्रममा ब्राजिलले पेरुलाई 2-0 गोल अन्तरले पराजित गर्यो। ब्राजिलको जितमा ग्राभियल जिजस र रेनाटो अगुस्टोले एक गोल गरे। शीर्ष स्थानको ब्राजिलको 12 खेलबाट 27 अङ्क छ। आजै बिहान भएको अर्को खेलमा अर्जेन्टिनाले कोलम्बियालाई 3-0 गोल अन्तरले पराजित गर्दै सिधै छनौटको सम्भावना कायम राखेको छ। अर्जेन्टिनाको जितमा लियोनल मेसी, डिमारिया र लुकास पेट्रोले गोल गरे। जितसँगै अर्जेन्टिना अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। 12 खेलको समाप्तिमा उसको 19 अङ्क छ।
जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनबारे प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच छलफल। संविधान संशोधन प्रस्ताव यथाशीघ्र दर्ता गराउने कंग्रेसको मधेसी मोर्चालाई आश्वासन। कंग्रेस नेताले भागबण्डाका आधारमा पदाधिकारी चयन गर्दै तरुण दलको महाधिवेशन सकियो। अध्यक्षमा जित जङ, महासचिवमा भूपेन्द्र जङ र कोषाध्यक्षमा विद्वान गुरुङ चयन। सङ्खुवा सभामा स्थानीय निकाय पुनर्संरचनाका विषयमा प्रहरी र असन्तुष्ट प्रदर्शनकारीबीच झडप हुँदा 15 जना घाइते, अन्य जिल्लामा पनि आन्दोलन। भोकमरीका कारण नाइजेरियाका 75,000 बढी बालबालिका उच्च जोखिममा रहेको राष्ट्रसङ्घको भनाई। तत्काल कदम चाल्न सहायता संस्थालाई अपिल। र मलेसियामा सोलिडारिटी कप फुटबलको उपाधि जितेको नेपाली टोली स्वदेश फिर्ता, नगर परिक्रमा गराउने तयारी। हवस् त यिनै प्रसङ्गसहित आजका लागि कान्तिपुर डायरी यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरजसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।